हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुङा लासो फ्याफुल्ला टासी डेले झोडले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइना चपेको मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ है, म चाहिँ अहिले यो ठाउँमा आएको बेलामा चाहिँ भिडियो पनि एउटा बनाउँदैछु। अनि यो ठाउँमा भिडियोको लागि स्टार्ट पनि गरिसकेको छु मैले चाहिँ। देख्न सक्नुहुन्छ मैले यतातिर छु है अहिले चाहिँ म चाहिँ ठ्याक्कै र ठ्याक्कै। अनि क्यामेरा यस्तो गर्दाखेरि चाहिँ अनि टक्क यहाँनिर चाहिँ साझा बस देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतातिर यात्रुहरू बसिरहेको छ साझा बसमा चढ्नुको लागि। अनि यता चाहिँ साझा बस छ है। अनि टक्क साझा बसको लाइन छोडेर म अगाडितिर लाग्दैछु। ल म चाहिँ दौडिँदै दौडिँदै बाटो पनि क्रस हान्दैको। यहाँबाट चाहिँ म उँभो छर्के छिर्नु पर्ने हुन्छ यहाँबाट। ल म यहाँबाट चाहिँ उँभो जाँदैछु यताबाट। यता चाहिँ बढी भनेको चाहिँ बङ्गालीको पसलहरू छ कि बढी चाहिँ यतातिर। सबैजना ल्याङ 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 गर्दै बसिरहेको हुन्छ यतातिर के। यता पान पसल। सलाद रहेछ यताभित्र फेरि। खतरा छ त यहाँभित्र रेस्टुरेन्टमा मान्छे त। पान पसल। ल यतातिर चाहिँ मान्छेहरू अति नै चहल पहल गर्ने ठाउँ हो यतातिर चाहिँ। बाटो नै यता हो कि उता हो बिर्सिएर। हो हो भन्छ दिदी, के भने हो। यहाँबाट पनि फेरि उँभो छिर्नुपर्छ है म चाहिँ साथीहरू। यहाँबाट छिर्दै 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 ल म चाहिँ छिर्दै छिर्दै यहाँ आइपुगिसकेको छु।
ल अब चाहिँ म त्यहाँबाट चाहिँ स्वाट्टै छिर्ने यहाँबाट चाहिँ। यतातिर त सम्मेलनै छ नि, यतातिरको चाहिँ सम्मेलन छ। मैले सम्मेलनको चाहिँ देखाइनँ भिडियोहरू चाहिँ। यहाँनिरबाट बाटो क्रस गर्नु भनेको गाडी अर्को आइगऱ्यो। यहाँबाट त ठुलो बसै आइसक्यो फेरि। फाइनली अब म चाहिँ यहाँबाट बाटो क्रस गर्दैछु। यहाँबाट पनि फेरि बाटो क्रस गर्दै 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 माथिल्लै मात्र क्रस गर्दै जानुपर्ने हुन्छ। ल सबैजना यहाँनिर चाहिँ दगुर्दैछ बाटो क्रस गर्नुको लागि। यतातिर पनि यस्तो हतार हुन्छ है, बल्ल बल्ल खुलेको हुन्छ। अनि खुलेपछि बाटो क्रस गर्नुलाई चाहिँ कसरी ल ल ल यहाँभित्रको चाहिँ अहिलेको मान्छेको चहल पहल चाहिँ अति नै हुन्छ जहिले पनि यहाँ चाहिँ। ल यता त बाजे सुतिसक्नुभयो। मान्छे पनि अलिअलि मात्रै भए पो है।
यस्तो पेरा।
ल यस्तो माथि चाहिँ छत छ, छतमा टक्क त्यो चाहिँ पुरै बन्द छ। अनि यहाँनिर चाहिँ छतको मुनि चाहिँ स्टलहरू छ। अनि स्टलमा चाहिँ मुनिबाट चाहिँ म हिँडिराखेको छु। अनि यतातिर चाहिँ मान्छेहरू थुप्रो हुन्छ, यतातिर चाहिँ हिँड्ने मान्छेहरू। ल देख्न सक्नुहुन्छ यतातिरको माहौलहरू चाहिँ। यहाँ चाहिँ म चाहिँ यहाँबाट छिर्दैछु है सट्ट लाइन। ए यहाँनिर बाजे हुनुहुँदो रहेछ नि त। अलिक बाजेलाई चाहिँ चेयरमा, व्हिल चेयरमा हुनुहुँदो रहेछ बाजे, अनि त्यही भएर बाटो जाम भएको रहेछ। यस्तो सानो छ बाटो, अनि यस्तो सानो बाटोमा हिँड्नु त्यत्तिकै पनि गाह्रो भइहाल्छ। बच्चाहरू जिस्किन्छ।
यता जान पाइन्छ। यहाँ सफा गर्दो रहेछ, म सफाइ गरेकोबाट अलग्गै छिर्ने भनेर छिर्नु चाहिँ छिरेँ म।
仲有得嚟冇你？
हुलमुलमा त बोल्नु पनि मिल्दैन त हौ।
Ya, saya bagi song tengok. Ya, memang song tengok.
Bag ल।
Brand is Japanese, but not famous Japan.
Okay.
China brand. Thank you.
Thank you.
China.
10 টাকা, 10 টাকা, 10 টাকা।
गर्मी भइसक्यो या, हिँड्दा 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 हिँड्दा।
Well, madam, well.
40 Ringgit.
बोल्ने शैली पनि सबैको आफ्नो आफ्नो है। यहाँ चाहिँ खतरा पाउँछ हौ यहाँ खानेकुरा। ल। मान्छेहरू त सब लाइनमा बसिरहेको छ यहाँनिर पैसा साट्नुलाई के, सबैजना पैसा एक्सचेन्ज गर्नुको लागि यता लाइनतिर छ। अनि अब चाहिँ म डाइरेक्ट सिधै ट्रेन स्टेसनतिर जाँदैछु।
पर त्यो बत्तीहरू बलिराखेको चाहिँ भनेको ट्रेन स्टेसनको हो। त्यहाँ गएर चाहिँ अनि म ट्रेनबाट जानुपर्ने हुन्छ। जात्तेरीका कत्रो ज्यान हो, मेरोको त दुई तिनवटा छ त, डबल त्रिपलै ठुलो छ क्या ज्यान त। ल म चाहिँ लाग्दैछु है साथीहरू ट्रेन स्टेसनतिर। ठ्याक्क नि अहिले यहाँ चाहिँ बेलुकाको समय भइसकेको छ। अनि बेलुकाको समयमा चाहिँ अब म चाहिँ रुम फर्किँदैछु। अनि रुम चाहिँ अब म ट्रेनबाट जाने हो। ल मा ट्याक्कै भइदियो, यहाँबाट गाडी खुल्दियो क्या। एक सेकेन्ड ढिलो भएँ म साथीहरू, म ठ्याक्क 5-6 सेकेन्ड चाहिँ ढिलो भयो है बाटो क्रस गर्नुलाई मलाई। ट्याक्कै खुल्दियो क्या। अनि खुलेपछि अब यतै अड्केँ म। अनि अब तलबाट गाडीहरू आएको आएकै छ। ए बाटो खुलेको पनि थाहै नपाउने फेरि।
Gimana di situ? Iya.
Kiri sini.
ल ट्रेन चाहिँ पर आइसक्यो एउटा चाहिँ, तर त्यो ट्रेन चाहिँ अब गइँदैन, त्यो ट्रेनबाट चाहिँ जाँदिनँ म। र यता चाहिँ बसहरू पनि लाइनमा बसिरहेको छ। अब अर्को ट्रेनमा चाहिँ म जान्छु होला, त्यो अर्को ट्रेन आइपुग्ने बेला चाहिँ म पनि पुग्छु होला जस्तो लाग्यो है त्यो ठाउँमा। गाडीले पनि कम त झुक्याउँदैन क्या भने। ल यहाँबाट चाहिँ अब म ट्रेन चढ्नुको लागि माथि जाँदैछु। बसहरू पुरै लाइनबद्ध रूपमा खडा भइरहेको छ। यो चाहिँ अब यिनीहरू पनि आफ्नो गन्तव्यमा जानु लागिरहेको छ, नाइट गाडी। अब यहाँबाट चाहिँ माथि पस्नुपर्ने हुन्छ। म यहाँबाट माथि जाँदैछु है साथीहरू। ल अब यो लिफ्टबाट चाहिँ म माथि जाँदैछु। ठ्याक्कै अब अहिले एउटा ट्रेन त गइसक्यो, ठ्याक्कै अब आउँदै गरेको अर्को ट्रेनमा चाहिँ म ठ्याक्कै जान्छु। जान्छु त भनियो, कार्ड पो छ छैन आइ धेरै। ल म चाहिँ अब ट्रेन चढ्नुको लागि जाँदैछु है साथीहरू। यहाँनिर चाहिँ कार्डमा पैसा लाउनलाई सबैजना लाइनमा बसिरहेको छ। ल अब म छिरिसकेको छु भित्र।
ल म चाहिँ अब फाइनली ट्रेन चढ्ने ठाउँमा आइपुगिसकेको छु। यता चाहिँ मान्छेहरू ट्रेनको प्रतीक्षामा थुप्रो रहेछ क्या। यहाँनिर चाहिँ सबजना ट्रेनको प्रतीक्षामा छ। आइपुग्यो अब होला हाम्रो चाहिँ, आइपुग्यो पर ट्रेन आउँदैछ हाम्रो चाहिँ यो साइडको चाहिँ। ल सबैजना यहाँ ट्रेनमा अब चढ्ने हो यी।
What happened to ethics? What happened to negative football?
म चाहिँ यहाँ बसिरहेको छु, आज चाहिँ सिटमा बसेर
Stesen berikutnya, Bank Rakyat Bangsar. Next station, Bank Rakyat Bangsar.
अब अर्को स्टेसनमा चाहिँ म निस्किने हो। ल फाइनली मेरो चाहिँ अब डेस्टिनेसन आइपुग्यो है। म चाहिँ यहीँ झर्नुपर्ने हुन्छ। ल म चाहिँ अब यहाँबाट तल झर्दैछु। ल अब म चाहिँ बङ्सारको ट्रेन स्टेसनमा झरिसकेको हो। अनि यहाँबाट चाहिँ अब म हिँड्दै जाने हो रुमसम्म। अब म बाटोमा चाहिँ भिडियो बनाउँदिनँ होला। ल अब चाहिँ म फाइनली निस्किसकेको छु यहाँ गेटबाट चाहिँ। अब यहाँ मलबाट चाहिँ निस्किनु बाँकी छ है म। अब चाहिँ म मुनितिर झर्दैछु, गेटबाट बाहिर निस्किनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म अब जाँदैछु टुइँकी टुइँ। कोही छैन मान्छे स्टेसनमा चाहिँ, मान्छे अहिले खासै छैन है। ल फाइनली म चाहिँ अब बाहिर निस्किसकेको छु है। बाहिरतिर पनि खासै अहिले बेलुकाको समयमा त मान्छेको खासै चहलपहल पनि रहेनछ, पुरै देख्न सक्नुहुन्छ सुनसानै रहेछ अहिले चाहिँ ठ्याक्कै। ल अब म चाहिँ भिडियोलाई चाहिँ यतै इन्डिङ गर्नुपर्ने हुन्छ है। भिडियो चाहिँ के कस्तो लाग्यो है हजुरहरूलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। यति भन्दै म बिदा माग्न चाहन्छु है त साथीहरू।